रूपन्देही कञ्चन गाउँपालिका वडा नम्बर 1 रातो डाँडाकी 16 वर्षीय करुणा घरती मगरको गत साउन 22 गते राति जुन हत्या गरेर झुन्ड्याइयो त्यसका विरुद्धमा दोषीलाई कारबाही गरिनुपर्छ र सत्य तथ्य छानबिन गरी दोषीलाई कारबाही गरिनुपर्छ भनेर गजेडी साथी सञ्जाल र किशोरी संवाद समूहले एउटा विरोध र्याली र प्रहरीलाई सतर्कता र्याली गरेको थियो। र यस अवस्थामा आफ्ना साथीलाई के कस्तो भएको छ त, कसरी उसको हत्याको बारेमा कस्तो किसिमको अनुसन्धान भइरहेको छ त भन्ने बारेमा जुन साथी सञ्जाल, गजेडी साथी सञ्जालले जुन र्याली गर्यो त्यसमा उपस्थित छिमेकीहरू जो करुणा घरती मगर जो मरेर गइन्, मृत्यु भएर गइन्, उनका छिमेकीहरूले उनको बारेमा उनलाई उनको न्यायको निम्ति कसरी प्रहरीले अनुसन्धान गरिरहेको छ भन्ने बारेमा जान्नको निम्ति र बुझ्नको निम्ति यसरी इलाका प्रहरी कार्यालय सालझन्डीमा आइपुगेका थिए। र इलाका प्रहरी कार्यालय सालझन्डीमा आइपुगेपछि करुणा घरती मगरकी छिमेकीहरूले के कस्ता प्रतिक्रिया दिएका छन् भन्ने बारेमा तपाईँलाई यहाँ जानकारीका लागि यो भिडियो सार्वजनिक गरिएको छ।
आज फेरि के भेटाउनु भएको नि त भन्नु? कपडाको टुक्रा कहाँ? जहाँ मरेको ठाउँमा? मरेकै ठाउँमा?
पुलिसहरूले भन्नुहुन्छ हामी 24 घन्टा खटेछौँ गोष्ठीको लागि, गोष्ठी घुमेको भए तिनीहरूले भेटाउँछन् होला। आमाले आज गएको आमाले किन भेटाउनु पर्थ्यो र? मरेको ठाउँमा जाने हो कि अन्त अन्त ठाउँमा जाने हो र? गएछौँ अरू अरू ठाउँमा गयौँ त मरेको ठाउँमा किन नजाने त?
यो ठाउँमा
मरेको ठाउँमा
भन्दै सुरुवाल काट्दै
गाछ गाडी नौसा।
त्यत्रो सबुत भेटाएर पनि अझैसम्म पनि तपाईँहरूले त्यसलाई सोधेर भ्याउनु भयो।
घरती पनि हाम्रो चेलीबेटी नै हो, हाम्रो दिदी बहिनी जस्तै।
छोराछोरी सुत्यो होला एउटा कोठामा।
हामी चार पाँचजना हामी जनता तान्नु जान्छौँ, बुझ्नुभयो? चार पाँचजना हुँदैन।
तपाईँहरू यहाँ बसेर सुन्दै सुन्नुहुन्न त।
चार पाँचजना के गर्ने?
बसौँ त
नकरा सरले भन्नुहुन्छ के नकरा?
हजुर माथिबाट भनिदिनु न, माथि चढेर।
तपाईँले सबै बोलेपछि कुरा त अर्थै रहन्न क्या।
यसो गरेर बस्नु पर्यो हामी। हजुर माथिबाट सुनाइदिनु, हामी
राम्रोसित सुन, सरहरूको कुरा सुनेर हाम्रो चित्त बुझ्छ कि बुझ्दैन त्यही अनुसारको गरौँ।
कहाँ मिल्छ ल, कहाँ मिल्ने ठाउँ देखाइदिनु नि त मलाई। यसलाई चाहिँ मिल्ने चाहिँ कानुनले कहाँ निकाल्न मिल्छ भन्छ भन्नु होइन? कहाँ निकाल्छु भने यति थुनामा राखेको मान्छेलाई निकाल्न मिल्छ? एउटा कुरा के बुझ्नुहोस् भने त्यत्तिकै यसलाई थुनामा राखिएको छैन सुरुको दिनदेखि अहिलेसम्म। त्यत्तिकै राखेको भए अदालतले नि पठाइदिए भन्थ्यो, म्याथ थप गर्दैन थियो। केही कुरा भएर मात्रै राखिएको छ, सबै कुरा भन्न मिल्दैन। तपाईँहरूलाई मैले पहिलेको दिनदेखि नै भनिरहेको छु त। अनि बकाइदा तपाईँहरूले बुटवल अञ्चल अस्पतालको रिपोर्ट मान्ने नहुने भएको कारणले तपाईँहरूले काठमाडौँ लानु भएको छ। काठमाडौँ लाँदा कता जानुभयो? हाम्रो दर्लामीजी यता आउनुहोस्। हो, दर्लामीजी सँगै हुनुहुन्छ, दर्लामीजीसँग केटीको बुवा हुनुहुन्छ, अर्को 3-4 जना मान्छे हुनुहुन्छ। उहाँ आफै डक्टरसँग बोल्नु भएको छ, सोध्नु भएको छ, डक्टरले उहाँहरूलाई भन्नुभएको छ। त्यो कुरा उहाँले पनि तपाईँहरूलाई भन्न सक्नु पर्यो।
बुटोलको डक्टरले गर्न नसकेर काठमाडौँ पठाएको भने होइन?
बुटोलको डक्टरले गर्न नसकेर पठाएको होइन। उहाँहरू गइसकेपछि यहाँबाट गइसके तपाईँहरूले हामीले पनि हेर्न पाउनुपर्छ, हामीले नि हेर्छौँ भनिसकेपछि बुटोल काठमाडौँ भनेका एक्सपर्ट डक्टर हुन्, त्यो चाहिँ इन्टरनेसनल लेभलको डक्टर हुन्। तिनीहरूले गरेको रिपोर्टलाई नि तपाईँले मान्नुहुन्न भने बुटोलमा त्यस्तो फोरेन्सिक एक्सपर्ट चाहिँ एक्सपर्टै नभएको हिसाबले उहाँहरूले चाहिँ गर्दाखेरि उहाँ काठमाडौँ पठाएको। उहाँ फोरेन्सिक एक्सपर्टले गरेको रिपोर्ट पनि तपाईँले मान्नुहुन्न, उहाँहरू आफै बुझ्नु भएको छ सबै कुराहरू।
तर ढिलो भयो भनिसक्नु भएको थियो डाक्टरले।
ढिलो भयो, ढिलो भन्ने कुरा हुँदैन नि त्यहाँ। त्यसले चाहिँ केही रिपोर्ट अब उसको ओपिनियनलाई चाहिँ मान्ने कि नमान्ने होइन। हाम्रो अनुसन्धानमा देखेका कुराहरू त हामीले अगाडि लिएका छौँ नि, नत्र त्यो मान्छेलाई थुन्न आवश्यक थियो। तपाईँको भनाइमा त पैसा खाछ भन्नुहुन्छ तपाईँहरूले। प्रमाण जुटाउनुहोस् ल। 9 दिन होइन दिदी, 25 दिन लाग्छ। 25 दिनले नि पुगेन भने 40 दिन लाग्छ।
हामीले सर दिन कुरेर बस्ने हो।
अनि अनुसन्धान त पुरा गर्न दिनु पऱ्यो नि त। अनुसन्धान त आजैको आजै त सम्पूर्ण पुरा त हुन्न। घरको उसको करुणाको मम्मी र ड्याडीलाई सोध्नुहोस्, म आफै पनि गएर बेलुकीसम्म चाहिँ गएर बसेको छु।
यहीँ आउनुहुन्छ अगाडि।
म गएको छैन तपाईँको घरमा, म गएर बसेको छैन। तपाईँको घरको उहाँ बस्नु भएको छ क्रिया बोलाउन तपाईँले भनेर गएको छैनौँ हामी। हामी चाहिँ प्रत्येक दिन गएर चाहिँ हेरेका छौँ हामीले, प्रत्येक दिन त्यो एरियामा गस्ती गरेका छौँ हामीले।
त्यो जङ्गल एरियामा तपाईँ गइनै भएको छैन।
प्रमाण त भेटेका कुरा त हामीले उठाएका छौँ नि।
सबै प्रमाणहरू घरकोले मात्र जुटाइरहेको छ अरे त हजुरहरूले जुटाउनु भएको छैन रे।
कसले भने उसले जुटाउनु भएको छैन भने? घरकोले
सबै गाउँकोले बोलाउँदै दिँदै गरिरहेछ अरे, गाउँको सबैले भन्नु भइरहेछ।
कसले भने त्यो कुरा? सबैले भनेर हुन्छ?
आजको प्रमाण पनि गाउँले भेटाएको भन्ने छ।
हो, आजको प्रमाणले उहाँहरूले देख्नुभयो, हामी गयो उठाएर ल्यायो। हामीले एउटा चाहिँ कानुनी प्रक्रिया पुरा गरेर उठाएर ल्यायो।
हो त्यो हिजोसम्म हजुरहरू जङ्गलमा छिर्नु भएको थिएन,
जङ्गलमा हामीले चाहिँ छिरेका छौँ, किन नछिर्ने हामी?
हिजोसम्म किन भेटिएन त त्यो प्रमाण?
ए बाबा, त्यस्ता कुरा नगर्नुहोस्। त्यो कति माने राख्छ राख्दैन भन्ने कुरा हो त्यो कुरा। कुरा बुझ्नुभयो नि?
सुन्नुहोस्, अरे सुन्नु, बल प्रयोग गरेर तपाईँले हामीलाई हटाउन चाहेको हो भने नि हेर्नु होला, यो एकदम भुल हो। यो जनताले समारेको हक हो। इन्सपेक्टर साहबले के भन्नुभयो? यहाँ अरू कोही सम्मेलन छैन भनेर भन्नुभयो। किन उहाँले गलत बोल्नु भएन?
उहाँले भनेको कुरा हामीलाई चित्त नबुझ्दाखेरि हामी भड्केको यो कुरा होइन। त्यही भएर चाहिँ अब हामी चार पाँचजना, अब हामी दुईजना जान्छौँ र आन्टीलाई लगेर जान्छौँ, उहाँ जान्छौँ। गएपछि चाहिँ उहाँले अनुमति दिनुहुन्छ भने हामी उहाँहरूसँग चाहिँ केही प्रश्नहरू, हाम्रो जिज्ञासाहरू त्यो सोध्न चाहिँ चाहन्छौँ। तपाईँहरूले अनुमति दिनुहुन्छ भने त्यति त अनुमति दिनुहुन्छ नि होइन? चार पाँचजना, हामीले धेरै पनि जान्छौँ भनेको छैन। तपाईँहरूले चाहिँ हाम्रो कुरा सुनिदिनु पऱ्यो होइन। हामी चाहिँ चार पाँच धेरै पनि होइन, पाँचजना। तपाईँहरूले पनि भनेको कुरा उहाँलाई चित्त बुझ्दैन होइन, त्यस कारणले माहौल भड्किएको हो यो कुरा तपाईँहरूले बुझ्नुपर्छ।
सुन्नुहोस्, अरे सुन्नु, बल प्रयोग गरेर तपाईँले हामीलाई हटाउन चाहेको हो भने नि हेर्नु होला, यो एकदम भुल हो। यो जनताले समारेको हक हो। इन्सपेक्टर साहबले के भन्नुभयो? यहाँ अरू कोही सम्मेलन छैन भनेर भन्नुभयो। किन उहाँले गलत बोल्नु भएन?
उहाँले भनेको कुरा हामीलाई चित्त नबुझ्दाखेरि हामी भड्केको यो कुरा होइन। त्यही भएर चाहिँ अब हामी चार पाँचजना, अब हामी दुईजना जान्छौँ र आन्टीलाई लगेर जान्छौँ, उहाँ जान्छौँ। गएपछि चाहिँ उहाँले अनुमति दिनुहुन्छ भने हामी उहाँहरूसँग चाहिँ केही प्रश्नहरू, हाम्रो जिज्ञासाहरू त्यो सोध्न चाहिँ चाहन्छौँ। तपाईँहरूले अनुमति दिनुहुन्छ भने त्यति त अनुमति दिनुहुन्छ नि होइन। चार पाँचजना, हामीले धेरै पनि जान्छौँ भनेको छैन। तपाईँहरूले चाहिँ हाम्रो कुरा सुनिदिनु पऱ्यो होइन। हामी चाहिँ चार पाँच धेरै पनि होइन, पाँचजना। तपाईँहरूले पनि भनेको कुरा उहाँलाई चित्त बुझ्दैन होइन, त्यस कारणले माहौल भड्किएको हो यो कुरा तपाईँहरूले बुझ्नुपर्छ।
हामी वर्दीमा नहुन कारणले तपाईँहरूले वर्दीमा भएर लट्ठी निकाल्नुभयो, लाठी निकाल्नुभयो आज। हो, त्यो धाडेर राख्नु भएन अहिलेसम्म।
एक्लै छ भन्ने थाहा थियो भने अहिलेसम्म के गरिरहेको थियो पुलिसले? अनुसन्धान भइरहेछ भनिरहेको छ। के हो यो अनुसन्धान? 15 दिनमा अनुसन्धान हुन्छ?
गरिरहेछ काम, तिनीहरू सुद्धा छोपेन।
किन गरियो अहिलेसम्म?
15 दिन यिनीहरूले त केही गर्न सक्दैनन् भनेर
एक्लै छ भने ठोक्क लाउनु भयो, अहिलेसम्म अनुसन्धान नगरेर त एक्लै छ भन्नुभयो। हो, त्यो एक्लै छ भित्र, अनुसन्धानै भएन।
सबभन्दा त्यस्तो हुनुपर्छ। के भन्छ
अनुसन्धान केही भएको छैन त, केही भएन, एक्लै हो। अनुसन्धान भए पो बल्ल त्यसको ब्याकग्राउन्डमा अरू मान्छे हुन्छ।
हामीलाई के भन्छ त्यसले?
यस्ता बलात्कारीहरू पाल्न
लाठी देखान्छ भनेर।
खबर दिएको आधा घन्टा एक घन्टा पछि।
यहाँ पुलिस यहाँ भित्र जो मान्छे भेटिसक्यो, जो अहिले बोलिरहेको थियो नि त्यही मान्छे हो, त्यही मान्छे हो, त्यो इन्सपेक्टर हो न, त्यही मान्छे हो, मेन त्यही मान्छे हो। त्यसैले गरेर जे गर्ने हो अनि।
घटना घटे
माया हुने मान्छेले त्यसरी मार्नै सक्दैन के।
एकजना केटी र एकजना केटा आएछ फेरि, त्यो पनि अब लेखेर छोडेछन्। त्यो केटीलाई त्यो केटाहरूले के भन्नु रे, नभन भने के हो कुरा, नभन भनेको, नभन भनौँ भनौँ त्यो केटीले भन्दाखेरि ल्या त्यो केटीलाई यहीँ त्यही उमा छोडिदिया त्यत्तिकै।
अरू ठाउँ मऱ्यो भने केटीको
अब के कुरा नभन भनेको त्यो केटीले यहाँ राखेर त सोध्न सकिन्न र।
छैन के बिचरा, कसले हत्या गर्यो कसले गर्यो नामै छैन,
के कुरा हो नभन भन्ने,
केटाको त नामै छैन
छैन के होइन त। त्यस्तो केटा र केटीको फोटो आउनु पर्ने, हत्या गरेको यसले हो यी यसरी हो भने फोटो देखाइदिन पर्ने हो, तर त्यो केटाको फोटो आएन,
केटा दोषी त आएकै छैन
बिचरा त्यो केटीको मात्र आयो है, केटीको मात्र हत्या,
केटी आफै मरेको भन्ने गरा
के होइन, केटाको फोटो पाएन कि?
किन नपाउने र केटाको
फेसबुकमा फोटो सहित थियो।
ए
केटीसित आएन,
केटाले हत्या गरेको
म घर तिमी घर पुग्यो कि हामीलाई एउटा चिन्ता हुन्छ नि त, त्यो किन भनेन त? त्यसैले मारेको थियो, त्यसैले मारेर त्यस्तो गरेको।
त्यसलाई छोड्दैन पर्छ नि,
निर्दोषबाट अधिकारै छैन राख्ने त यहाँ त।
त्यही त, के कानुन हो
यो? ससुराल हो केटाको यहाँ
खुवाउँदै राख्ने गरे
त्यही त।
24 घन्टा छोरीचोरी खटेछ दोषीको लागि भनिरहेछ, एउटा
आजसम्म एउटा ठोस प्रमाण केही कुरा यस्तो हो रे भन्ने कुरै गरेन।
आज फेरि के भेटाउनु भएको नि त भन्नु?
टुक्रा भेटाइरहेछ।
कपडाको टुक्रा कहाँ? जहाँ मरेको ठाउँमा? मरेकै ठाउँमा?
मरेको ठाउँमा नै अलि यता।
पुलिसहरूले भन्नुहुन्छ हामी 24 घन्टा खटेछौँ गोष्ठीको लागि, गोष्ठी घुमेको भए तिनीहरूले भेटाउँछन् होला। आमाले आज गएको आमाले किन भेटाउनु पर्थ्यो र? मरेको ठाउँमा जाने हो कि अन्त अन्त ठाउँमा जाने हो र? गोर्खामा अरू अरू ठाउँमा गयौँ त मरेको ठाउँमा किन नजाने त?
यो ठाउँमा झुन्डा,
मरेको ठाउँमा
भन्दै सुरुवाल काट्दै
बाँसगढी नौसा गएर हुन्छ, त्यहाँ मरेको हो र? मरेको त जङ्गलमा हो नि। उहाँहरूले भन्नुहुन्छ हामी त गोर्खा 24 घन्टा हामी खटेछौँ भन्नुहुन्छ, तर एउटा सबुत भेटाउनु भएको छैन। आज गएको आमाले जङ्गल गएर भेटाएर ल्याउनु भयो, त्यो कसरी सम्भव भयो त फेरि? उहाँहरू त नबसे नि हुन्छ हाम्रो प्रमाण दिनुहुन्छ, हामीलाई न्याय दिनुहुन्छ भनेर पो बसेको र हामीले त।
त्यो होइन, हामीलाई त्यो सबै घटना प्रकृतिले हेर्दाखेरि अन्त चित्तबुद्ध त हुन पर्यो। ठिक छ त, दोषी छैन, केटो दोषी छैन भने पनि चित्तबुद्ध जवाफ त हामीले पाउनु पर्यो नि। त्यसो भएर हामीले त्यो कुराहरू अहिले त्यहाँभित्र गरियो, सबै कुराहरू धेरै कुरा गरियो। अफिसभित्र गएर पनि हामीले एनएसआरसित जनतामा विश्वास भएन, जनता आक्रोशित भयो होइन। अब बेला बेलामा त्यहाँ घटनाहरूमा हामी जाँदाखेरि जनताहरूमा जुन आक्रोश छ, जुन एकदम मन रोएको छ, सबैको गरेको छ। अब आमा त मेरो अफिसमा नै पुग्नुभयो एक दुईचोटि, उहाँ आउनुभयो, रुनु भएको थियो। मैले नरुनु, हामी छौँ, हामीले गर्छौँ भनेको छौँ। र त्यो के छ भने हामी पनि के विश्वस्त हुनपर्छ भने जस्तो गल्ती नगरेको मान्छे फसोस् भन्ने हामी पनि
त्यो छैन, तर गरिसकेको भन्ने हामीलाई कुरै शङ्का
गल्ती नगरेको मान्छे फस्न हुन्न, यो कुरामा हामी प्रष्ट हुनुपर्छ। गल्ती गरेको मान्छे बस्न पनि हुन्न। म हो, तपाईँ होस्, गाउँपालिकाको अध्यक्ष होस्, उपाध्यक्ष होस्, सदस्य होस्, वार्ड अध्यक्ष होस्, होइन, कोही पनि गल्ती गर्ने मान्छेले छुट पाउन हुन्न। यो कुरा हुन्छ हो, सबैलाई हुनुपर्छ।
सबुत त भेटिसकेको छ नि त सर, फेरि सबुत त भेटिसकेको छ नि त सर।
तपाईँहरूको साथमा सुन्नु न, तपाईँहरूको साथमा हामी छौँ भन्नुहुन्छ भने होइन, त्यहाँबाट भनेर यो एसपी साहबलाई मैले फोन गरेको छु।
सर सबुत त भेटिसकेको नि।
त्यो स्पेस साथलाई फेरि कसरी थाहा भयो त सर?
किन
फेरि एक्लै एक्लै छ यो हत्या
हो यिनी पुरै अनि यिनी सबुत लिएर हामीले गाउँले पुलिसले लास गएर अझै हेल्प गर्नुपर्छ
कसलाई सुन्नु न, उहाँले भनेर मात्रै उहाँले भनेर मात्रै, उहाँले मैले मात्रै भनेर जे भने पनि हुन्छ। वास्तविकता सत्य तथ्य के हो भन्ने कुराहरू होइन खोजी गर्ने, पत्ता लगाउने कुरा हो। हामीले भनेका छौँ, के भनेका छौँ भने एक्लै होस् धेरै होस्, केटो निर्दोष छ भने फस्न हुन्न, दोषी छ भने बच्न हुन्न।
खोजी हुनु पर्यो नि सर। बस्न
यो कुरामा
वास्तविक निचोड के आयो सर त्यति बताइदिनुहोस् कि।
निचोड के आयो भने हामीले यो अनुसन्धानको कुराहरू जुन छ नि, जुन बाँकीहरू छ, रिपोर्ट आउँदै रहेछ बाँकी।
हजुर
मैले अरू केही रिपोर्टहरू पनि हामीले हेऱ्यौँ है, जस्तो उहाँको रिपोर्टहरू काठमाडौँमा जुन आएको रिपोर्टहरू र केही ब्लडहरू के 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 को बाँकी अझै रहेछ, त्यो रिपोर्ट आउन बाँकी रहेछ, त्यो पनि रिपोर्ट आउन पर्यो यहाँ, किनभने सबै प्रमाणहरू जुट्दै जान पर्यो।
हजुर हजुर।
जस्तो अहिले आज भेटिएका कुराहरू केही छन्, प्रमाणहरू छ, त्यसको बारेमा पनि यहाँ लेखिन पर्यो भनेका छौँ हामीले, हामी लेख्छौँ भन्नुभएको छ। र यही हो प्रक्रिया। के हो भने उहाँहरूले आफ्नो सिस्टमबाट, आफ्नो प्रक्रियाबाट उहाँहरू अगाडि जाने हो, अनुसन्धान हुन्छ। भोलि तपाईँहरू गएर अदालतमा यही मध्येको 4-5 जनाले त्यहाँ अदालतमा बयान दिनुपर्छ, त्यहाँ गएर अझै घटनाको बारेमा सजिमिन हुन्छ, त्यहाँ तपाईँहरू त्यहाँ बोल्नुपर्छ। त्यो बोली र त्यहाँको घटना, त्यहाँको अदालतको सबै उनले पनि अनुसन्धान गर्छ, खोजी गर्छ र वास्तविक सत्य तथ्य कुराहरू पत्ता लाग्छ, ढिलो चाँडो लाग्छ।
भनेपछि त्यो केटालाई चाहिँ सोधपुछ गर्दाखेरि त्यसको केही उत्तर प्रत्युत्तर आएन?
होइन, दियो।
के आयो उत्तर?
उसले के अब उसले के भन्यो भने म त्यहाँ गएँ, हाम्रो प्रेम पहिले 1 वर्षबाट पहिला थियो होइन, प्रेम थियो, त्यहाँ म गएकै हो 11 बजे, 1 बजेसम्म हामी बसेकै हो होइन।
हजुर,
हामी बस्दा बस्दै आमा अलिक कराएर आउनुभयो, कराउँदै आउनुभयो भनेको है। सुन्नु न, सुन्नु न, अब उसले होइन कराउँदै आयो, अब त्यहाँ अब कराउँदै आइसकेपछि हामी भाग्यौँ, म पनि भागेँ।
सुन्नु न यार,
अर्को त्यस्तो कर्म हामीले गरेका थिएनौँ होइन, प्रयास गरेको हो। र त्यसो गर्दा गर्दै हामी भागेर आमा कराउन आइसकेपछि त्यो खोलातिर गई, तलतिर लागि, म भागेर उतातिर गएँ। बिहान म ज्याकेट हो के लाएर आएको थिएँ होइन, ज्याकेट लाएर त्यहाँ आउँदाखेरि बाले के के गाली धम्की सम्की गर्दाखेरि मेरो ज्याकेट काटेर गरेँ, ज्याकेट पनि भेटियो भन्ने कुराहरू गरेँ उसले भनेको। त्यसपछि मैले त्यो पेन्टी देखेँ, पेन्टी पक्रन्छन् कि भनौँ, मैले सातेर लगेर तलतिर घोलतिर फाल्छु भन्दाखेरि त्यो तलतिर खोलातिर हो कता हो होइन, अब मैले त्यो घाँसमा हो कता अर्को यथार्थ कुरो है, मैले तपाईँहरू यही कुराहरू अहिले सर सबैलाई त अब भन्ने कुरा नि भएन यो होइन, बाहिर सबैलाई त्यस्तो गर्ने पनि होइन, निश्चित कुराहरू हो।
घाँसमा अड्कियो,
त्यही पनि हामीले तपाईँलाई सुनाइदियौँ, हामीले सुनेको कुराहरू। त्यो बाहेक पनि होइन घटनाका अन्य कुरा त्यहाँ लेखिया छन्, धेरै कुराहरू लेखिया छ।
होइन, त्यति होइन, त्यति त्यसले गल्ती गरेको थिएन भने त्यसले पेन्टी चाहिँ भेटिसकेपछि त्यसले किन फाल्नु?
मैले त्यो लेखेको पनि सर अहिले गल्ती गरेन त भन्नै कसैले पाउँदै पाउन्न।
त्यसमा
अहिले त गल्ती गरेछ त भन्नै पाइन्न, गल्ती गरेको छैन उसले अहिले चोखो छ भन्ने कसैले भनौँ भने त्यो जान्छ, त्यो कसैले भन्नै पाउन्न।
त्यो चाहिँ सवाल हुनु पर्यो।
निर्दोष पनि जानु भएन, दोषीले कारवाही हुनुपर्छ भन्ने
हो, त्यो अहिले कसैले निर्दोष छ त्यो केही पनि गरेर रहन्छ भनौँ भने अनुसन्धानै भएको छैन त कहाँ भन्न पाउँछ कसैले, भन्नै पाउँदैन।
गर्नु पर्यो, दोषीले चाहिँ कारवाही हुनु पर्यो भन्ने माग
त्यसो भएर तपाईँहरू निर्धक्क के रहनुहोस् भने
हुनु पर्यो होइन, हुनुपर्छ।
त्यस्तो त भन्नु भएन कि
है, तपाईँहरूलाई मैले एउटा अनुरोध पनि गर्छु, तपाईँहरूकै प्रतिनिधि हो म होइन, तपाईँहरूको
दोषीलाई कारबाही हुनुपर्छ।
होइन, तपाईँलाई हामीले नै बनाएर चुनेर गराएको हो।
साथमा मैले जसले बोलाए पनि म जान पर्छ। जहाँ अन्याय भएको छ, जहाँ घटना भएको छ, जहाँ समस्या परेको छ त्यहाँ हामी जाने हो, हामीले साथ दिने हो। तपाईँले जति बेला बोलाउनुहुन्छ, रातको 12 बजे बोलाउनु भयो भने म गाडी लिएर आउँछु, तपाईँहरू साथमा दिन्छु। एकपालि डिएसपी हजुर
यसै कारण मैले एउटा कुरा है सर है, सर हजुर कुनबाट यो संस्थाबाट भनौँ या केबाट भनौँ हजुर?
Kanchan Khabar.com,
तपाईँ कञ्चन न्युजबाट आउनुभयो है।
kanchankhabar.com।
यदि कञ्चन न्युज हो भनेपछि तपाईँले एउटा कञ्चनवासीको चाहिँ एउटा अपडेट गर्ने क्रममा हुनुहुन्छ तपाईँ भनेपछि यहाँसम्म आइसकेपछि तपाईँले यो बाहिरको मात्र अपडेट गर्नुहुन्छ कि भित्र बाहिर पनि त अपडेट गर्नुपर्ने होइन र? मैले तपाईँलाई एउटा क्वेसन गरेँ।
त्यसको तपाईँले चाहिँ एउटा जवाफ दिनुपर्ने हुन्छ। यहाँ यत्रो हामीसँग एउटा पीडित पक्ष भनौँ, हामीले अहिले कुनै चाहिँ आफन्त चाहिँ जो कोहीसँग हामी सरकार छैन, एउटा पीडितले चाहिँ न्याय पाउनुपर्छ, न्याय दिलाउनुपर्छ भनेर आएको छौँ। त्यसमध्येमा चाहिँ हाम्रो इन्सपेक्टर सरले चाहिँ के भन्नुभयो भने त्यसमा तपाईँहरू कोही नगराउनुहोस् भने जसलाई भयो उतै थर्काउनुहुन्छ। त्यसपछि के भन्नुभयो भने डाइरेक्ट त्यो अपराधी त्यही मात्र हो भनिसकेपछि त जब अपराधी त्यही मात्र हो उनलाई थाहा रहेछ भने त उसले त सिधै कानुन कारवाही गर्नु न, हामीलाई किन दोष भयो? हामी त ल ठिकै छ, पीडितले न्याय पायो, ल फल्ना पाइहाल्यो त अब हामीलाई के छ, उसले पाउनु पर्ने सजाय त पाउनु पऱ्यो नि त, त्यो हो। तर उहाँले चाहिँ यति जिम्मेवार व्यक्ति भइसकेपछि उहाँले चाहिँ यो भूमिका निभाउनु भएन। अहिले चाहिँ यही चाहिँ खोज तलास नीति गरौँ त हामीले के कहाँसम्म पुग्न सकिन्छ?
एक्लै छु, म एक्लै छु, एक्लै छु भनिराखेछ। अब म एक्लै छु, एक्लै छु, एक्लै छु भनिराखेछ भर्खरसम्म पनि। अब पनि अब आजदेखि चाहिँ अब भर्खरसम्म त एक्लै छु, एक्लै छु भनेछ। अझै पनि तपाईँहरूले अझै कसरी हुन्छ कि यसलाई फकाएर हुन्छ कि, अब यसलाई पिटेर हुन्छ कि, केही तर्साएर हुन्छ कि, कसरी हुन्छ, तपाईँहरूले अझै पनि अनुसन्धान गर्नु भनेर भनिराखेछौँ। अब फेरि हामीलाई के भन्नुभयो भने उहाँहरूले फेरि अब गएर पनि अझै पनि पुरो खोज्नुहोस्, हामी पनि आउँछौँ बरु खोज्न, हामी पनि आउँछौँ, तपाईँहरू पनि खोज्दै गर्नुहोस्। अनि अझै पनि यसलाई कडाभन्दा कडा उस दिने। अब अहिले त यो कारबाही यो भइसक्यो, यो दोषी नै छ, तर चाहिँ अब अरू पनि दोषी नभागुन् भनेको कारणले चाहिँ मात्रै हामीले यसलाई यसरी राखेको हो, नत्र अझै यो कति 27 दिनसम्म यहीँ बस्छ अरे। यो 27 दिनसम्म अझै हामीले अझै पनि जङ्गलमा गएर फेरि खोजौँ के, अझै पनि खोजौँ जङ्गलमा गएर, जङ्गलमा खोजेर केही प्रुफ भेट्यो भने अब सरहरू पनि आउनुहुन्छ अरे। अनि सरहरू आएपछि पुलिस पनि आउँछ अरे। अनि पुलिस पनि आएर अनि 27 दिनसम्म खोजेपछि फेरि यो त भयो भयो, यो त दोषी, यो हत्यारा त भयो भयो, अझै पनि योसँग अझै कतिजना छन् तिनीहरू चाहिँ नभागुन् भनेको कारणले चाहिँ सरहरूले यति सम्झाउन खोजेको। तपाईँहरूले यो आउनुभयो, यहाँसम्म गर्नुभयो, तर हामीलाई पनि अझै बलियो बनाउनु भयो भनेर भन्नुभयो कि हामीलाई। हामीले पनि अलिअलि लगेर आजसम्मलाई एक्लै पनि अहिले गाई जानुभयो, म गएँ, अब बहिनी स्वयं आफ्नो आमा पनि गयो, जाँदाखेरि पनि अब त्यसले चाहिँ त्यही एक्लै चाहिँ भनेछ अझैसम्म।
एकजनाले गरेको काम हो त्यो, त्यत्रो त्यत्रो सबै थोक गरेको काम हो त्यो, हामीलाई त्यो चाहियो कि त्यो चाहियो।
त्यही हो। भन्नुभएको छ एक्लै गरेको काम हो भनेर।
सुन्नु न,
यदि तपाईँहरूले चाहिँ पत्रकारिता गर्नुहुन्छ, कञ्चन न्युज गराउनुहुन्छ भने भित्र बाहिरको जहाँ पनि अपडेट चाहिँ भित्र बाहिर जनतालाई सार्वजनिक गराइदिनु होला। मेरो अति अनुरोध
कसैलाई हामीले दोष दिए होइन, सिर्फ यो हो कि कतिजनाले गरेको त्यो काम, को को छ सामेल होइन।
कसैलाई पनि
आजसम्म त्यो मात्र एउटा बच्चाले मात्रै किन, बच्चाले पनि हात भनेको बच्चाले गर्यो भने भनेन, त्यसले पनि त्यसले एक्लै गरेको पनि थिएन, बच्चाले नगरे निर्दोष पनि हुनसक्छ बच्चा, तर अरू को मान्छे को छ के भन्नु, स्पष्ट बाहिर मान्छे आउनु पर्यो भने बस। किन भित्रभित्र कुरो गरिन्छ? हामी मेन मेन मान्छेले किन बोल्न सक्छ, बाहिर किन बोलिन्न?
अहिले के छ भने अब नाम होइन आवश्यक पर्यो भने त्यस्तो शङ्का लागेको नाम लिने अनुसन्धान हुन्छ, सबै कुराहरू भनिरहेको छ। अब हामी धेरै
एउटा मान्छे लडाइँ झगडा गरेको मान्छे
अब हजुरहरूले जुन चासो छ, चिन्ता छ, त्यो सबै कुराहरूलाई हामीले अब त्यो प्रक्रियामा अब उहाँहरूले शङ्का लागेको मान्छेलाई नाम अब दिएदाखेरि अनुसन्धान हुन्छ।
आत्महत्या गर्छ भने त घरै गर्छ कि जङ्गल जानै पर्दैन। सुरुवात हुने काट्नु पर्ने जरुरतै छैन कि त्यो त रोसी घरमै
चप्पल लाएर जान्छ, उकालेर मर्छ, एकातिर चप्पल, एकातिर कट्टु, एकातिर चाहिँ बन्दी हुन्छ।
आत्महत्या गरेर के अरे उसमा
मान्छे मारेर नि आनन्द बस्न पाइँदो रहेछ के अरे। आफूले मारे हुन्छ, मारे नि हुने।
जम्मैले त्यही सिक्छ
अब त यत्रो बच्चाले पनि सिक्छन्, अब मान्छे मारेर बस्न पाइँदो रहेछ के अरे भन्ने त।
आरामसे बस्न अब त्यही
भनेपछि केटाको गोजामा, पाइन्टको गोजामा केटीको कटु भेटियो।
त्यो बिहान खोज्न जाने क्रममा
बोलाएको होइ भनेछ, 1 बजेसम्म बसेको होइ भनेछ। केटी उताबाट टर्च बालेर बाबाआमा खोज्न आए, केटी घरतिर गयो, म घरतिर गएँ भनेकै छ। अनि बिहान खोज्न जाँदाखेरि पेन्टीकोटीसम्म खोलामा फेलेको छ, देख्ने मान्छे पनि छन्।
त्यही देख्ने मान्छेलाई फेरि आए मान्छे पिट्न,
त्यो देख्ने मान्छेलाई पिट्न आए,
देख्ने मान्छेलाई पिट्न पनि आए
फेरि साँझ
7जना।
एक दिन पठाइदिएको, जहाँ जहाँ बोल खेल्दैछ खोज्दै गएर पिट्न थाले। अरूले चाल पाएर ओहो पिट्न आएको छन् भनेर पठाइदिएको। उहीँ आए, जहाँ केटी मर्ने घटना जहाँ पीडित छ त्यहीँ आए पिट्न।
हो र? कसले? केटापट्टिको मान्छेले?
केटाकै पछि बोले तिनीहरू। मेरो भाइको उपलक्ष्यमा मिडियामा कसले प्रचार गरौँ भन्नेमा
ए त्यस्तो भन्न आयो।
मिडियालाई धम्की, मिडियामा प्रचार गर्नेलाई घाँटी बटारेर मारिदिन्छु भने तिनीहरूले भन्ने।
प्रशासनले केही गर्नुहुन्छ कि?
त्यो मान्छेलाई चिन्नुहुन्छ तपाईँहरूले?
चिन्ने
धम्क्याएका मान्छे होइन, धम्क्याएको मान्छे के?
आफन्ती रहेछ धम्क्याएको।